समस्या कहाँनिर भयो भन्दाखेरि संघीयता नयाँ सिस्टम आयो, तर हामी पुरानै मानसिकताका कर्मचारीहरू संघीयता कार्यान्वयन गर्न भनेर उद्धत भएका छौँ। समस्या यहाँनिर हो, मानसिकताको समस्या हो जस्तो मलाई लाग्छ। समस्या यहाँनिर छ, यहाँनिर चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि हामी जागिर खाएको 30औँ वर्षसम्म, 25औँ वर्षसम्म चाहिँ एकात्मक शासन व्यवस्थामा हामी इन्जोय गरेको कर्मचारीहरू छौँ। अहिले चाहिँ हामी सङ्घीयतामा गइसकेपछि त त्यहाँ त धेरै समस्याहरू छन्। त्यो चाहिँ नि काठमाडौँ छोडेर हामी जान चाहँदैनौँ, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि सङ्घीय यो जुन प्रशासनिक पुनर्संरचना अथवा सङ्घीय भावना बमोजिम जुन कन्स्टिट्युसनले चाहिँ परिलक्षित गरेका विषयहरू हुन्, ती कुराहरूलाई कार्यान्वयन गर्नको लागि अप्ठ्यारो परिरहेको छ। अहिले चाहिँ सिंहदरबारभित्र मात्रै कर्मचारी देखिएको छ, सिंहदरबारभित्र मात्रै, त्यहाँ चाहिँ तल चाहिँ कर्मचारी छैन। यहीँ जिल्ला प्रशासन कार्यालयमा गयो भने लाइन देखिन्छ, तर कर्मचारी चाहिँ यहाँ हिँडिराखेको देखिरहेको हुन्छ। त्यही भएर मैले सचिवलाई अगाडि नै मैले अस्तिको दिनै भनिसकेको छु, कुनै पनि कर्मचारीलाई चाहिँ दरबन्दीभन्दा बढी र कुनै पनि हिसाबमा चाहिँ राख्नु हुँदैन। त्यो तलब चाहिँ खुवाएको छ भने त्यसबाट असुल गर्नु पर्यो। किनभने निजामती सेवा ऐन 2049मै यो कुरा त उल्लेख भएकै छ नि। आज मैले संसदमा त्यही कुरा भनेको, उहाँहरूलाई पनि भनेको। किनभने नीति नियम कानुनहरू त अहिलेको ललाई नै हामीले इम्प्लिमेन्ट गर्यो भने पनि धेरै समस्याहरू समाधान हुन्छ। हामी त कार्यान्वयनमा समस्या हो नि, कानुनमा समस्या होइन। त्यो कुरा कार्यान्वयनमा त त्यो त कारण कर्मचारीले मात्रै कार्यान्वयन गर्ने होइन, त्यो त पोलिटिक्सले पनि कार्यान्वयन गर्नु पर्यो त्यो कुराहरू। त्यो चाहिँ नि यहाँहरूले सहयोग गरिदिनु पर्यो भन्ने हिसाबमा चाहिँ हामीले आफ्नो कुराहरू पनि राखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि जनताबाट चाहिँ धेरै चाहिँ आलोचना हुनु पर्यो। जनता र निजामती प्रशासन बीच, कर्मचारी बिचमा चाहिँ ठुलो ग्याप चाहिँ सिर्जना हुँदै गयो। त्यो सबैतिरको असन्तुष्टि चाहिँ निजामती सेवाभित्रै चाहिँ आयो। त्यसले गर्दाखेरि त्यसलाई हटाउनको लागि हामीले चाहिँ आफ्नो व्यवहारमा, आफ्नो कार्यशैलीमा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने र सङ्घीय भावना बमोजिम एकदम चाहिँ नि त्यो भावनाले चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ छ।